एउटा कार्यपालिका एउटाको नगरको मेयरले राम्रो कुरा म पारित गर्छु भनेर बढाउन त नदिने ती दलका उम्मेद्वारहरूले, ती दलका वडाध्यक्ष उम्मेद्वार पनि होइन, उहाँहरू त सम्मानित वडाध्यक्ष भइसक्नु भएको व्यक्तिहरूले त्यो कुरा छ भने अब तपाईँहरू अझै फेरि तिनीहरूलाई जिताएर त्यही दलका व्यक्तिहरूलाई जिताएर माथि सदनसम्म पुर्याउने, प्रतिनिधि सभामा पुर्याउने, प्रदेश सभामा पुर्याउने, कार्यपालिका बैठकबाट बोलाएर जनताको आवश्यकताहरू र विकासको पुनर्निर्माण सम्बन्धी र विभिन्न योजनाहरू पास गराउने सायद उहाँको योजना थियो होला। ती योजनालाई चाहिँ अब पार्टीकै साथीहरूले, वडाध्यक्षज्यूहरूले चाहिँ कार्यपालिका बैठकबाट पारित नगराउनको लागि चाहिँ तपाईँको के भयो भन्दाखेरि हिजो त्यो कार्यपालिका बैठक नै बस्न सकेन।
पर्चा लिइदिनुहोस्, पढ्नुहोस्, यसलाई नफ्याँक्नुहोस्। हिजो हामीले तपाईँहरूलाई स्थानीय तहको निर्वाचनको समयमा पनि तपाईँहरू घर दैलो आइरहँदाखेरि हामीले तपाईँहरूलाई के भनेको थियौँ भने तपाईँहरूले यो पर्चा नफ्याँकिदिनुहोस्, तपाईँहरूलाई हामीले दिएको पर्चा अनुसारको हामीले काम गरेँ कि गरेनौँ यो तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ।
जितेर गइसके पछाडि अरू नेताहरू जस्तो तपाईँको 5 वर्ष पछाडि मात्र भोट माग्न आउँदा देखिने परिपाटी छ, त्यसको हामी अन्त्य गर्न चाहन्छौँ। एउटा गठबन्धन भनाउँदा दलहरू चाहिँ भित्र एमसीसी पास गर्नुको लागि चाहिँ उनीहरू विभिन्न नाटकहरू रच्ने, अर्को विपक्षी भनाउँदा चाहिँ बाहिर बसेर यसो विरोध मात्रै गर्ने, त्यस्तो खालको परिपाटी छ यहाँ। 90% जनताहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले स्वतन्त्र हर्क साम्पाङ समूह भनिराख्नु भएको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकदमै सोचौँ, यो पार्टी म जन्मैदेखि चाहिँ एमाले, जन्मैदेखि काङ्ग्रेस, म जन्मैदेखि माओवादी, कहिले पनि हामी त्यस्तो भइँदैन। हाम्रो धरानको मेयर हर्क साम्पाङ स्वतन्त्रबाट उम्मेदवारी दिएर चाहिँ उहाँ जित्नु भएको एउटा मेयरज्यू हुनुहुन्छ र उहाँले विकासको लागि विभिन्न योजनाहरू अहिले ल्याइराख्नु भएको कुरा हामी सबैलाई थाहा छँदैछ। 6 महिनामा 5 देखि 6 करोडसम्मको कामहरू होइन, नगरपालिकाको बजेट खर्च नगरी जनताको स्रोत, जनताको श्रमदानबाट सम्पन्न गरिसक्नु भएको अवस्थाहरू छ। स्वतन्त्रलाई यसपालि जिताउँ, स्वतन्त्रलाई जिताएर हेर्नुहोस् 5-6 महिनामा धरान कायापलट भइसकेको छ। एउटा काम त सुरु भएको छ नि, नभए एउटा मेयरलाई हेर्नुको लागि चाहिँ तपाईँको 2-4 महिना 5-6 महिना लाग्थ्यो, मिडियाबाट मात्र देखिन्थ्यो। अहिले हामीले मेयर देख्न पायौँ। दाजुभाइ दिदीबहिनीहरू, भोट गर्नुभन्दा अगाडि हजारौँ पल्ट सोच विचार गरौँ, साथीभाइहरूसँग सल्लाह गरौँ, टोल छिमेकमा छलफल गरौँ।
विशेष गरेर तपाईँहरूले देख्नु भएको छ हाम्रो कामलाई, हामी कामको र इमान्दारीको साथ हामी तीनजना उम्मेदवार यो मट्टीको कसम खाएर हामी अगाडि बढेका छौँ। भ्रष्टाचार गर्दैनौँ, काम गर्छौँ, इमान्दार बन्छौँ भनिरहँदाखेरि हजुरहरूले विशेष गरेर हामीलाई साथ दिनुहुन्छ भनेर हामीले विश्वास अनि आशा लिएका छौँ।
काले काले मिलेर खाउँ भाले भन्नेहरूलाई तपाईँहरू अझै जिताउनु भयो भने अझै हामी 10 वर्ष होइन 100 वर्ष पछाडि हामी ढकेलिँदैछौँ। हामी सांसद भएर पनि तपाईँहरूको सेवक भएको देख्न चाहनुहुन्छ भने हामी तिनजनालाई जिताइदिनु हुनको लागि हामी सम्पूर्ण यस सुनौलो मार्गवासी, धरान सोह्रवासी दाजुभाइ दिदीबहिनीहरू र मिडियामा हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै, के त्यो विपक्षी दलले त्यतिखेर एमसीसी विरुद्ध चाहिँ सदनभित्र पसेर होइन एउटा तोडफोड नाराबाजी गर्न सक्दैन थियो? पक्कै पनि सक्थ्यो। सबै यिनीहरू मिलेर नाटक गरिराखेका छ। दलका उम्मेद्वारहरूले, तपाईँको एउटा वडाध्यक्षज्यूहरूले त त्यसरी विकासको काममा होइन राम्रो कुरा अघि बढाउन खोज्दाखेरि त्यसरी विरोध हुन्छ भने अब मङ्सिर 4 गते तपाईँहरूले फेरि त्यस्तै व्यक्तिहरूलाई जिताउने, त्यही दलकाहरूलाई जिताउने, 40 वर्षसम्म त तपाईँहरूले जिताइसक्नुभयो त, खोइ के गरे, के विकास गरे, एउटा कुरा भन्नुहोस् त। हामी तपाईँहरूको हृदयदेखि जे चाहनुहुन्छ, तपाईँको आवश्यकता के छ, ती कुराहरूलाई आत्मसात गरेर सदनसम्म पुर्याउँछौँ। सकभर हामी सरकारसँग लडेर तपाईँहरूको लागि विभिन्न बजेटहरू ल्याउँछौँ। हाम्रो सांसद विकास कोष र अन्य कोषहरू हामी पाउँछौँ। त्यो तपाईँहरूसँग छलफल गरेर तपाईँहरूलाई के आवश्यकता छ, यो ठाउँ गाउँ बस्ती, यो हाम्रो धरान सुनसरी क्षेत्र नम्बर 1 मा के आवश्यकता छ, त्यो कुरा तपाईँहरूसँग छलफल गरेर हामी योजना बनाउँछौँ। र
यो अभियान चलाइराख्नु भएको छ, त्यसमा हामी विशेष गरेर हामी सचेत नागरिक समाज धरान स्वतन्त्र नागरिक समाज र हामी उहाँका अभियानमा हिजोदेखि अहोरात्र रूपमा हामी खट्ने यो श्रमदान अनि यो खानेपानी अभियानलाई सञ्चालन गरिरहने तपाईँ हामीहरूले देखिरहेका छौँ। यो अभियानबाट विशेष गरेर तपाईँहरूलाई हामी स्वागत अनि तपाईँहरूलाई विशेष आग्रह पनि गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई यो शब्द सुनिरहँदाखेरि तपाईँहरूलाई अन्यथा नहोला, किनभने तपाईँहरूलाई देखिरहनु भएको र बुझिराख्नु पनि भएको छ। हामी यसपालि विशेष गरेर हामी मेयर हर्क साम्पाङ समूहबाट चाहिँ हाम्रा के अरे उहाँ चाहिँ इलेक्टेड भइसके पश्चात हामी हिजोका सम्पूर्ण अभियान कर्मीहरू यसपालि आउने मङ्सिर 4 को लागि चाहिँ विशेष गरेर हामी सङ्घ र प्रदेशको लागि हामी विशेष गरेर हामी उम्मेदवार छौँ, 3 जना छौँ। र तपाईँहरूलाई थाहै छ, हामी विशेष गरेर विकासको लागि अहोरात्र खटिरहने हामी अभियन्ता कर्मी, विकासलाई अत्यन्तै तपाईँको चाहिँ नि नजिकबाट हेरिरहने, हामी कुनै नेता होइन, तर हामी एउटा सेवक भएर हामी काम गरिरहेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। यस कारणले गर्दाखेरि विशेष गरेर तपाईँहरूलाई हामी के अनुरोध गरिरहेछौँ भने आउने मङ्सिर 4 गते तपाईँहरू यसरी नै विकास चाहनुहुन्छ र यसरी नै तपाईँहरूको ठाउँलाई सदाबहार विकासको निम्ति हेर्न चाहनुहुन्छ भने एकचोटि तपाईँहरूले हर्क साम्पाङ समूहका उम्मेदवार समीर तामाङ म अनि तर्कबहादुर मगर केन्द्रको लागि र हेमचन्द्र राई प्रदेशको लागि लालटिन र पानीको जारमा तपाईँले अमूल्य मतदान गरिकन हजुरहरूको आउने पुस्ताको लागि, आउने हाम्रा जति पनि सन्ततिहरूको लागि एउटा अत्यन्तै फलदायी र अत्यन्तै एउटा तपाईँहरूले विकासको लागि चाहिँ यसरी सहभागी बनिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र तपाईँहरूको सामनेमा हाम्रा साथीहरूले प्रचार लिएर आउँदै हुन्छ, तपाईँले देख्नु भएको छ। यो पर्चा लिइदिनुहोस्, पढ्नुहोस्, यसलाई नफ्याँक्नुहोस्। हिजो हामीले तपाईँहरूलाई स्थानीय तहको निर्वाचनको समयमा पनि तपाईँहरू घर दैलो आइरहँदाखेरि हामीले तपाईँहरूलाई के भनेको थियौँ भने तपाईँहरूले यो पर्चा नफ्याँकिदिनुहोस्, तपाईँहरूलाई हामीले दिएको पर्चा अनुसारको हामीले काम गरेको कि गरेनौँ यो तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ भनिरहँदाखेरि तपाईँहरूले यो पर्चालाई नफ्यालिकन एउटा विशेष गरेर तपाईँहरूले देख्नु भएको छ हाम्रो कामलाई। हामी कामको र इमान्दारीको साथ हामी 3 जना उम्मेदवार यो मट्टीको कसम खाएर हामी अगाडि बढेका छौँ, भ्रष्टाचार गर्दैनौँ, काम गर्छौँ, इमान्दार बन्छौँ भनिरहँदाखेरि हजुरहरूले विशेष गरेर हामीलाई साथ दिनुहुन्छ भनेर हामीले विश्वास अनि आशा लिएका छौँ। र विशेष गरेर म अब थोरै समय हाम्रा यसै सुनसरी क्षेत्र नम्बर 1 का प्रदेशतर्फका उम्मेदवार हाम्रा मेरा मित्र हाम्रा हर्क साम्पाङजी, सरी हाम्रा हेमचन्द्रज्यूलाई विशेष गरेर म छोटो भनेर राखिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो प्रदेश सभा सुनसरी जिल्ला 1 क्षेत्र नम्बर 1 प्रदेश सभा क तर्फका उम्मेद्वार समीर तामाङज्यू, मलाई आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा। आदरणीय यस धरान 16 सुनौलो मार्ग र आसपास क्षेत्रमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म मेरो व्यक्तिगत तर्फबाट र हामी स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ समूहका तीनजना व्यक्तिहरू हेमचन्द्र राई, समीर तामाङ र तर्कबहादुर मगर हाम्रो यो समूहको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। सबैलाई नमस्कार। आज हामी यो अहिले भर्खरै एउटा लागु औषध दुर्व्यसन सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रम पश्चात हामी केही आफ्ना कुराहरू राख्न गइरहेका छौँ। यहाँहरूलाई थाहा नै छ, मङ्सिर 4 गते हाम्रो प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन हुन गइरहेको छ। त्यो निर्वाचनमा हामी हर्क साम्पाङ समूहको तर्फबाट स्वतन्त्र उम्मेद्वार हामी तीनजनाले दिइरहेका छौँ एउटा प्यानलकै रूपमा। र हाम्रो चुनाव चिन्हहरू रहेको छ प्रदेशतर्फ पानीको लालटिन, क र ख दुवै साइड लालटिन र केन्द्रको लागि पानीको जार चुनाव चिन्ह रहेको छ।
हामी तपाईहरुसँग के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने हामी अरू दलका नेताहरू जस्तो धेरै ठुलो सपना तपाईको ठाउँलाई चाहिँ धेरै सुन्दर बनाउँछौँ, बाटोघाटो ल्याइदिन्छौँ, तपाईहरुलाई चुलामै तपाईको खाना ल्याइदिन्छौँ, ग्यास ल्याइदिन्छौँ हामी भन्दैनौँ। हामी एउटा के प्रतिज्ञा गर्दछौँ भने श्रम संस्कृतिको विकास चाहिँ हामी धरानैभरि गर्न चाहन्छौँ, हामी नेपालैभरि गर्न चाहन्छौँ, हाम्रो क्षेत्रभित्र गर्न चाहन्छौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्दछु। अर्को कुरा के छ भने हामी जितेर गइसके पछाडि अरू नेताहरू जस्तो तपाईको 5 वर्ष पछाडि मात्र भोट माग्न आउँदा देखिने परिपाटी छ, त्यसको हामी अन्त्य गर्न चाहन्छौँ। तपाईहरूको बस्ती बस्ती टोल टोलमा हामी हरेक 3-3 महिनामा र कम्तीमा पनि अझै सम्भव हुन्छ भने 2-2 महिनामा हामी तपाईहरूसँग घुमफिर, तपाईहरूको दुःख सुखमा साथ दिने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। र यहाँहरू सबैलाई थाहा छ, हिजोको मात्रै घटनाको म अलिकति प्रसङ्ग जोड्न चाहे। हाम्रो धरानको मेयर हर्क साम्पाङ स्वतन्त्रबाट उम्मेदवारी दिएर चाहिँ उहाँ जित्नु भएको एउटा मेयरज्यू हुनुहुन्छ र उहाँले विकासको लागि विभिन्न योजनाहरू अहिले ल्याइराख्नु भएको कुरा हामी सबैलाई थाहा छँदैछ। 6 महिनामा 5 देखि 6 करोडसम्मको कामहरू हैन नगरपालिकाको बजेट खर्च नगरी जनताको स्रोत, जनताको श्रमदानबाट सम्पन्न गरिसक्नु भएको अवस्थाहरू छ। हामी सबैलाई थाहा छ यो कुरा। र अहिले परिस्थिति यस्तो बनेको छ हैन, त्यो चाहिँ के भन्दाखेरि उहाँले हिजो कार्यपालिका बैठक बोलाउनु भएको थियो। कार्यपालिका बैठकबाट बोलाएर जनताको आवश्यकताहरू र विकासको पुनर्निर्माण सम्बन्धी र विभिन्न योजनाहरू पास गराउने सायद उहाँको योजना थियो होला। ती योजनालाई चाहिँ अब पार्टीकै साथीहरूले, वडाध्यक्षज्यूहरूले चाहिँ कार्यपालिका बैठकबाट पारित नगराउनको लागि चाहिँ तपाईँको के भयो भन्दाखेरि हिजो त्यो कार्यपालिका बैठक नै बस्न सकेन। उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि मेयरले माफी नमागिन्जेलसम्म हामी यो कार्यपालिका बैठक बस्न दिन्नौँ भन्ने खालको चाहिँ उहाँहरूको अडान रहेको छ। अब हेर्नु साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, म एउटा के कुरा भन्न चाहे भने दलका उम्मेद्वारहरूले तपाईँको एउटा वडाध्यक्षज्यूहरूले त त्यसरी विकासको काममा हैन राम्रो कुरा अघि बढाउन खोज्दाखेरि त्यसरी विरोध हुन्छ भने अब मङ्सिर 4 गते तपाईहरूले फेरि त्यस्तै व्यक्तिहरूलाई जिताउने, त्यही दलकाहरूलाई जिताउने, 40 वर्षसम्म त तपाईहरूले जिताइसक्नुभयो त, खोइ के गरे, के विकास गरे, एउटा कुरा भन्नुहोस् त। एउटा कार्यपालिका, एउटाको नगरको मेयरले राम्रो कुरा म पारित गर्छु भनेर बढाउन त नदिने ती दलका उम्मेद्वारहरूले, ती दलका वडाध्यक्ष, उम्मेद्वार पनि होइन, उहाँहरू त सम्मानित वडाध्यक्ष भइसक्नु भएको व्यक्तिहरूले त्यो कुरा छ भने अब तपाईँहरू अझै फेरि तिनीहरूलाई जिताएर, त्यही दलका व्यक्तिहरूलाई जिताएर माथि सदनसम्म पुर्याउने, प्रतिनिधि सभामा पुर्याउने, प्रदेश सभामा पुर्याउने। त्यसैले गर्दाखेरि म के आह्वान गर्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरू, भोट गर्नुभन्दा अगाडि हजारौँ पल्ट सोच विचार गरौँ, साथीभाइहरूसँग सल्लाह गरौँ, टोल छिमेकमा छलफल गरौँ। एमसिसी देखि लिएर विभिन्न राष्ट्रघाती सन्धिहरू गर्ने कोहरू हुन् र एमसिसीको अर्को कुरा पनि छ, एउटा गठबन्धन भनाउँदा दलहरू चाहिँ भित्र एमसिसी पास गर्नुको लागि चाहिँ उनीहरू विभिन्न नाटकहरू रच्ने, अर्को विपक्षी भनाउँदा चाहिँ बाहिर बसेर यसो विरोध मात्रै गर्ने, त्यस्तो खालको परिपाटी छ यहाँ। त कुटे जस्तो गर, म रुए जस्तो गर्छु। के त्यो विपक्षी दलले त्यतिखेर एमसिसी विरुद्ध चाहिँ सदनभित्र पसेर होइन एउटा तोडफोड नाराबाजी गर्न सक्दैन थियो? पक्कै पनि सक्थ्यो। सबै यिनीहरू मिलेर नाटक गरिराखेको छ। त्यसैले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो नाटक गर्ने, मिले काले काले मिलेर खाउँ भाले भन्नेहरूलाई तपाईँहरू अझै जिताउनु भयो भने अझै हामी 10 वर्ष होइन 100 वर्ष पछाडि हामी ढकेलिँदैछौँ। हामी तपाईँहरूको हृदयदेखि जे चाहनुहुन्छ, तपाईँको आवश्यकता के छ, ती कुराहरूलाई आत्मसात गरेर सदनसम्म पुर्याउँछौँ। सकभर हामी सरकारसँग लडेर तपाईँहरूको लागि विभिन्न बजेटहरू ल्याउँछौँ। हाम्रो सांसद विकास कोष, र अन्य कोषहरू हामी पाउँछौँ। त्यो तपाईँहरूसँग छलफल गरेर तपाईँहरूलाई के आवश्यकता छ, यो ठाउँ गाउँ बस्ती, यो हाम्रो धरान सुनसरी क्षेत्र नम्बर 1 मा के आवश्यकता छ, त्यो कुरा तपाईँहरूसँग छलफल गरेर हामी योजना बनाउँछौँ। र हामी माथिदेखि बजेट ल्याउनु एउटा दुईटाले नसके पनि हामी अब नेपालैभरि स्वतन्त्रको सरकार, स्वतन्त्रले हामी जित्दैछौँ। मङ्सिर 4 गते लगभग हामी घर दैलो हिजोदेखि हिँडिरहेका छौँ। 90% जनताहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले स्वतन्त्र हर्क साम्पाङ समूह भनिराख्नु भएको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकदमै सोचौँ, यो पार्टी म जन्मैदेखि चाहिँ एमाले, जन्मैदेखि काङ्ग्रेस, म जन्मैदेखि माओवादी, कहिले पनि हामी त्यस्तो भइँदैन। जन्मिँदाखेरि त हामी स्वतन्त्र रूपमा हामी जन्मेका थियौँ र पछिदेखि हामीलाई चाहिँ एउटा होइन नाम दिइयो, थर दिइयो, संस्कार दियो, धर्म दियो, हुँदा हुँदै पार्टी दियो। जन्मदेखि कहिले पनि हुँदैन। हामी जन्मिँदाखेरि नाङ्गै हो, मर्दाखेरि पनि नाङ्गै हो। त्यसको अर्थ के भने हामी स्वतन्त्र हौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्छु भने स्वतन्त्रलाई यसपालि जिताउँ। स्वतन्त्रलाई जिताएर हेर्नुहोस्, 5-6 महिनामा धरान कायापलट भइसकेको छ। एउटा काम त सुरु भएको छ नि, नभए एउटा मेयरलाई हेर्नुको लागि चाहिँ तपाईँको 2-4 महिना 5-6 महिना लाग्थ्यो, मिडियाबाट मात्र देखिन्थ्यो। अहिले हामीले मेयर देख्न पायौँ र यस्तै गरी हामी सांसद भएर पनि तपाईँहरूको सेवक भएको देख्न चाहनुहुन्छ भने हामी तिनजनालाई जिताइदिनु हुनको लागि हामी सम्पूर्ण यस सुनौलो मार्गवासी, धरान सोह्रवासी दाजुभाइ दिदीबहिनीहरू र मिडियामा हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै र अन्तमा एउटा कुरा के भन्न चाहन्छु भने स्वतन्त्र भनेर यो झुक्काउने धेरै रह्यो क्या। स्वतन्त्र उम्मेदवारी नै यति धेरै रह्यो। हामीले घर दैलो गर्दाखेरि को चाहिँ स्वतन्त्र हो, को चाहिँ स्वतन्त्र हो, ऊ पनि हर्क साम्पाङ समूह भनेर आउँछ, ऊ पनि स्वतन्त्र भनेर आउँछन् भनेर हामीले धेरै प्रश्नहरू गरिरहेछन्। र हामी तिनजना चुनाव चिन्ह लालटिन, क र ख होइन, अनि अर्को केन्द्रको लागि पानीको जार, हामी तिनजना असली स्वतन्त्र हो। कारण के हो भन्दाखेरि मेयरज्यूले चाल्नु भएको अभियान अहिले मेयर भइसकेर मात्रै, मेयर हुनुभन्दा अगाडि हर्क साम्पाङ एउटा व्यक्ति हुनुहुन्थ्यो। त्यो व्यक्ति हुँदैदेखि हामीले विभिन्न अभियानहरूमा प्रत्यक्ष परोक्ष रूपमा हामीले सहयोग गरिराखेका थियौँ र अहिले पनि हामी उहाँको साथैमा छौँ। त्यसैले गर्दाखेरि स्वतन्त्रलाई पनि चिनिदिनु होला र स्वतन्त्रको नाममा अब धेरै प्रदेश सभा प्रतिनिधि सभामा हुनुहुन्छ, 11 जना हुनुहुन्छ है।